नेपाल प्रिमियर लिग एनपीएलमा अब अन्तिम एक खेल बाँकी छ, अर्थात् फाइनल खेल बाँकी छ। प्रतियोगिता सुरु हुनु अघि हाइप बनाएका टोलीहरू मैदानको यो दौडबाट बाहिरिसकेका छन्। खेल सुरु हुनु अघि काठमाडौँ, पोखरा, विराटनगर, चितवन र कर्णालीको चर्चा अहिलेको फाइनल पुगेका सुदूरपश्चिम र जनकपुर भन्दा माथि थियो। तर मैदानमा अब्बल साबित हुँदै अन्डररेटेड दुई टोली जनकपुर र सुदूरपश्चिम बलियो फ्यान बेस सहित फाइनल पुगेका छन्। फाइनलमा पुगेसँगै यो संस्करणको पहिलो उपाधि यिनै दुई मध्ये एक टोलीले जित्नेछ। तर अहिले नेपाली खेलकुद इतिहासमै पहिलो पटक एउटै प्रतियोगितामा उत्कृष्ट प्रदर्शनको आधारमा कार पुरस्कार घोषणा गरिएको छ। यसअघि फुटबलमा वर्ष खेलाडीलाई कार पुरस्कार दिएको थियो, तर एउटै प्रतियोगितामा गरेको प्रदर्शनको आधारमा दिन लागि यो पुरस्कार कसले पाउला भन्ने उत्सुकता स्वाभाविक छ। उत्कृष्ट नेपाली खेलाडीलाई दिइने यो पुरस्कारको दौडबाट स्वाभाविक रूपमा राम्रो प्रदर्शन गरे पनि विदेशी खेलाडी अयोग्य भएका छन्। त्यसैले कारको लडाईँमा नेपाली खेलाडी मध्येबाट सर्वाधिक अघि केही खेलाडी छन्। त्यस्तोमा फाइनलको प्रदर्शन बाँकी रहँदा त्यसअघिको प्रदर्शनलाई आधार मान्दा दीपेन्द्र सिंह ऐरी सर्वाधिक बलियो दावेदार हुन्। उनीसँगै राष्ट्रिय टिमका कप्तान रोहित पौडेलले टोली लिगको पुछारमा रहेर बाहिरिए पनि आफ्नो कप्तानी प्रदर्शन दिलाए, तर उनको प्रदर्शन टिमको पराजयसँगै छायामा पर्यो। व्यक्तिगत रूपमा उनको प्रदर्शन सम्झन योग्य छ, तर टिम धेरै माथि नपुग्दा उनी कार पुरस्कारका लागि कमजोर दावेदार बने। यस्तै जनकपुरका बलर ललित नारायण राजवंशी अगाडि छन्। उनले फाइनलमा चमत्कारी बलिङ गरेको खण्डमा उनको पक्षमा पनि यो पुरस्कार जान सक्छ। तर अहिलेसम्मको प्रदर्शनका आधारमा सुदूरपश्चिम रोयलका कप्तान दीपेन्द्र सिंह ऐरी सर्वाधिक अघि छन्। उनी के कारणले सर्वाधिक अघि छन् त? हेरौँ उनले कार पाउन सक्ने केही आधार। सुदूरपश्चिम रोयल्सका मार्गी खेलाडी तथा कप्तान दीपेन्द्र सिंह ऐरीले टिमका लागि निकै उच्च स्तरको कप्तानी गरे। उनको कप्तानीमा टिमले अहिलेसम्म केवल एक हार मात्र सामना गरेको छ। समूह चरणका 7 र क्वालिफायरको 1 सहित कुल 8 खेल खेलेको सुदूरपश्चिमले केवल चितवन राइनोजसँग समूह चरणको चौथो खेल हारेको थियो। त्यसबाहेक बाँकी सबै खेल जित्यो। यसको सफलताको जस स्वाभाविक रूपमा कप्तानको काँधमा जान्छ। उनले शानदार कप्तानी गरेर टिमलाई फाइनल पुर्याए। यसबीचमा टिमको फराकिलो र साँगुरो जित अन्तर निकाल्न उनको भूमिका सर्वाधिक अब्बल रह्यो। यस्तै धेरैजसो टिमको प्रदर्शन शीर्ष क्रमको आधारमा टिकेको देखिन्छ। सुदूरपश्चिम रोयल्स मात्र एउटा यस्तो टिम बन्यो जसको शीर्ष र मध्यक्रम नचल्दा पनि टिमले जित आत्मसात गर्यो। छैटौं या सातौं नम्बरमा ब्याटिङका लागि आउने दिपेन्द्रले टिमको सङ्कटपूर्ण अवस्थालाई पार लगाएका छन्। उनले विराटनगर विरुद्ध सातौं नम्बरमा आएर ब्याटिङ गर्दै अर्धशतक बनाएर टिमलाई जोगाएका थिए। त्यसो त उनले अन्य खेलमा पनि पछिल्लो क्रम धान्दा सुदूरपश्चिम सधैँ बलियो देखियो। पछिल्लो क्रममा रहेर पनि उनले ब्याटिङ मार्फत टिमलाई कुल 8 इनिङमा एक अर्धशतक सहित 218 रनको योगदान दिए। परिस्थिति अनुसार कुनै कुनै खेलमा मात्र उनले अघि आएर ब्याटिङ गरेका थिए। उनी सर्वाधिक उच्च औसतमा ब्याटिङ गर्ने ब्याटर बने। उनले 43.60 को औसतमा रन प्रहार गरेका छन्। यस्तै उनले कुल 8 खेल खेल्दा 6 खेलमा बलिङ गरे। उनले 6 खेलबाट 8 विकेट लिएका छन्। उनले लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाज विरुद्ध बलिङ गरेनन्। उनले 6.42 को इकोनोमीमा बलिङ गर्दै टिमका लागि महत्त्वपूर्ण रन बचाएर 8 विकेट लिएका थिए। यस्तै उनी प्रतियोगितामा प्लेयर अफ the match 2 पटक घोषित भए। उनले 3 पटक रन आउट गर्दा 3 क्याच समाएका छन्। अन्य खेलमा पनि उनको अलराउन्डर प्रदर्शन टिमको जितको आधार बन्यो। बलिङ, ब्याटिङ र फिल्डिङसँगै सुन्दर कप्तानीकै कारण प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीको लाइनमा दीपेन्द्र सर्वाधिक अघि छन्। यद्यपि फाइनलमा हुने प्रदर्शन समेत हेरिने भएकोले दिपेन्द्रलाई ललित नारायण राजवंशीले टक्कर दिने अन्तिम खेल बाँकी छ। ललितले एक खेल बाहेक सबै खेलमा विकेट लिएका छन्।
उनी सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा सुदूरपश्चिमका स्कट कुगलिङसँगै 16 विकेटका साथ शीर्ष स्थानमा छन्। उनी सर्वाधिक विकेट लिने नेपाली खेलाडीका रूपमा रहँदा जनकपुर च्याम्पियन बनाएको खण्डमा उनले दिपेन्द्रलाई पनि पछि पार्ने सम्भावना कायम छ।